हेलो नमस्ते, म दिलबहादुर पूर्जा। मलाई चिन्नु भएको छैन भने यता हेर्नुहोस् त एकचोटि। म ट्याक्क टोपी लाएर एकदम ट्याक्क बनेको छु है। म मान्छे हेर्दाखेरि कालो भयो भने एकदम दिलको एकदम साफ छु है। कसैको 5 पैसा खान चाहन्न म होइन, बरु म उद्धारको कार्यतिर लाग्छु होइन। आज हामी मेरो साइली माइजूको छोरी, अहिले मैले देखिरहेको छैन कहाँ जानुभयो, कता जानुभयो हेर्दैछु, देखेको छैन। तल गएछन्। उहाँलाई म अहिले देखाउँला है। साली उहाँ चाहिँ स्पेनबाट आउनुभएको, अहिले चाहिँ तल भिडियो खिच्दै रहेछन्, त्यही भएर देखिएको छैन। म खास गरेर हामी के हो भन्दाखेरि आज चाहिँ यो पुम्दीकोट भन्ने तपाईँहरूले चिन्नुहुन्छ कि हुन्न, यहाँ जहाँ कि म तपाईँलाई देखाउनु पर्दाखेरि शिवजीको मूर्ति बनाउँदैछन्। ल हेरिहाल्नुहोस् है, यहाँ शिवजीको मूर्ति छ होइन। माथि के के छ हामीलाई थाहा छैन, हामी अहिले जाँदैछौँ। अब उता ठिक पारिपट्टि पनि हेर्नुहोस्, त्यहाँ अब के हो दुर्गा माता जस्तो पनि देखिन्छ, गुब्बारा छ होइन, के के छ त्यहाँ पनि अहिले हामी जान्छौँ। अहिले चाहिँ हामी सबै आफ्नो मान्छेहरू आएका हौँ है। ल हेर्नु, सबै हाम्रो मान्छेहरू नै, कोही साली पर्छन्, कोही दिदी पर्छन्, कोही बहिनी पर्छन्, कोही माइजू पर्छन् है, कोही छ्यामा पर्छन्, कोही काका पर्छन्। ओ हाम्रो साली हुनुहुन्छ है। अनि फेरि उहाँ सबभन्दा ठुलो साली उहाँ नै हुन्। उहाँ चाहिँ बाई बाई गर्नु न, यसरी टाटा गर्नु न। उहाँ चाहिँ स्पेनबाट आउनुभएको, अनि उहाँको स्पोन्सरले हामी यहाँ घुम्न आएको आज है। घाम भएर कहाँ हुन्छ र, अब यतातिर नि एकदम यो ठाउँ भनेको एकदम डाँडामा रहेछ है। ए सबै हाम्रै मान्छेहरू हुन् है, सबै यसो आज घुमौँ, नर्मल पार्टी गरौँ भनेर आएको है। डाँडामा भए पनि आज एकदम घाम लागेको भएर अलि गर्मी गर्मी भइरहेछ है। ओ हाम्रो माइजू, कान्छो माइजू है, अनि सालीको छोरी माइली ए काइली माइजू, त्यहाँबाट मेरो सालीको साथी होइन, साथी है। ल अब यता हेर्नु, यहाँ त एकदम होटलहरू पनि तपाईँको स्ट्यान्डर्ड स्ट्यान्डर्ड छ, छुँदाखेरि नै माया लाग्ला जस्तो है। सुमेरु रेस्टुरेन्ट रहेछ यो है। यता ए होटल पुम्दी अरे, ल हेर्नुहोस् त।